हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोस्।
तिमी हामीलाई यसरी माया मेरो लौडिनु साह्रो हो किन छुटेको छेकेछ छ मायालाई। गौतली, ए गौतली, घाँस काट्न जाने होइन? अँ, जाने बहिनी, एकछिन पर्ख है, म यो भाँडा भ्याएर आउँछु। एकछिन पर्ख है। आज कति छिटो आएको नि? घरको काम भ्याएर हो। आज कहाँ जाने होला है? त्यही पाले वनतिर जाऊँ न।
त्यहाँको पालेले गाली गर्छ होला नि फेरि।
आहा, मार्दैन होला, होला सायद होला। भात पुगेन अहिले, त्यो पाले आयो भने हामीलाई मार्छ, छिटो गर। है, छिटो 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 भइहाल्यो।
आज त्यो पालेले कस्तो भेटेन है?
अनि भेटेको भए हाम्रो यो घाँस सबै लाने थियो।
हो भने।
यो गाउँ घुम्न आएको, बाटै चिनेन, कता हो यसको?
यता न उता भयो, कता त्यो मूलपानी जाने बाटो कता हो?
तपाईँहरू कहाँबाट तपाईँहरू कहाँबाट आउनुभएको?
हामी यसो सहरबाट घुम्न आएको।
यहाँबाट तल जानु अनि दायाँ जानु, सिधै बाटोमा निस्किनुहुन्छ तपाईँ।
ए, यताबाट?
अँ, यहाँ तलबाट जानु, यहाँ बाटोमा नि यहाँबाट राइट जानु।
ए हस् हस्, धन्यवाद है।
धन्यवाद तपाईँ।
धन्यवाद।
बाल्दिनँ भने दोस्त तिनीहरूलाई। दोस्त, आज तिनीहरूलाई प्रपोज हानेर छोड्नुपर्छ।
ल ल दोस्त, प्रपोज हानेर छोड्नुपर्छ।
आज त बिदा है?
हो नि।
के हेर्नु भएको?
तपाईँहरूको नाम?
उसको नाम गौतली, मेरो नाम गौरी।
अनि तपाईँहरूको नाम?
मेरो नाम रोमन, उसको चाहिँ डेभिड।
I love you.
उनीहरूको यत्रो हिम्मत।
उठ दोस्त,
हार नमान, मसँग एउटा आइडिया छ।
के आइडिया दोस्त?
रोक तिमीहरू जाने नै छ भने एउटा कुरा सुनेर जाऊ।
टाइम छैन, छिटो भन्नु।
हामी दुई दाजुभाइ हौँ, हामी अनाथालयमै हुर्केका हौँ।
हामीले आमा बाबाको माया पनि पाउन सकिँदैन र तपाईँ फर्स्ट टाइम तिमीहरूलाई साँचो माया गर्दैछु, हाम्रो मायालाई बुझ्ने प्रयास गर न। भगवान्ले त हाम्रो आमा बाबालाई खोस्यो र हामी तिमीहरूको माया पाउँछौँ भनेर सहरबाट घुम्न आयौँ, तर तिमीहरूले हाम्रो मायालाई बुझ्न सकेनौ। बाई।
हामीलाई माफ गरिदिनु, हामीलाई हजुरको साँचो कुरा केही थाहा थिएन।
ठिकै छ, हजुरहरूलाई माया चाहिएको भए हामी त्यो बाहेक अरू केही दिन सक्दैनौँ।
हामी हजुरलाई माया बाहेक अरू केही दिन सक्दैनौँ। हामीलाई हजुरहरू पहिल्यैदेखि राम्रो लाग्थ्यो, हजुरको सबै कुरा थाहा पाएर खुसी। I love you too.
Okay.
कहाँ गएर
यहीँ तल मेरो मामाको घर।
भर्ता बुझ्छस्? अबदेखि त्यो सहरिया केटासँग हिँड्नु मैले जाने। दाइ।
अँ भन भाइ।
अहिले हाम्रो गाउँमा दुईवटा स्यालहरू पसेछन्।
अँ।
ती स्यालहरू पनि हाम्रो बहिनीहरूसँग पल्केछ।
हो र? ल तिमीलाई ठिक पारिहाल्नुपर्छ। थेट। त कहाँ गएर?
झुट बोल्छस्? त्यो सहरिया केटाहरूसँग हिँडेको म छैन खबर? अबदेखि तिनीहरूसँग हिँडेको देख्यो भने तँलाई खुट्टाको भात दिन्छु म, बुझिस्? त्यहाँभित्र।
हाम्रो मायाको बारेमा हाम्रो दाजुहरूले थाहा पाउनु भएछ। अब हामी यहाँ बस्नु हुँदैन। हो, हामी यहाँ अब बस्नु हुँदैन। यहाँबाट टाढा जानुपर्छ।
सहरमा मेरो ठुलो घर छ, त्यो घरको तिमी रानी बनेर बस है।
शुभ कार्यमा किन ढिलो? आज राति 2 बजे नै भागौँ न।
ल हामी ड्रेस चेन्ज गरेर आउँछौँ है। आउनुहोस्।
दाइ दाइ, तपाईँको के भन्छ अरे बहिनीहरू त उता सहरिया केटासँग भाग्यो।
हो र?
हो।
हेलो, ओइ सबिन त कहाँ हो? ल पछपट्टि डाँडीतिर आइज छिटो। बाई बाई बाई, तिमी होइन मेरो घर पनि ख्याल गर्दै गर है, म सहर जान्छु।
You're as blue as the open sky. All these blues I don't know why. I was really hoping why don't you and I come together like we can change the weather and
ल आइपुग्यो, हामी यहीँ बस्ने। तिमीहरू एकछिन यहीँ बस्दै गर, हामी बाहिर काम छ, आइहाल्छ है।
यस्तै राम्रो राम्रो माल लिएर आउनु, पैसा दिनु।
खै आउँछु भनेर जानुभएको, अहिलेसम्म आउनु भएन, कहाँ हुनुहुन्छ? अनि खै कहाँ जानुभयो अहिलेसम्म? ए आउनु भएन।
तिनीहरू गइसक्यो, अब तिमीहरूलाई बेचेर गइसक्यो, लैजा यिनीहरूलाई।
अब तिमीहरूले हामीले जे भन्यो त्यही मान्नुपर्ने।
जा तिनीहरूलाई यहाँ पुरा। तेरो 22, तेरो 24।
हेर गौरी, हामीले यस्तो मान्छेको मायाको लागि आफ्नो गाउँ र आफ्नो दाजुलाई छोडेर आयो। हामीले ठुलो गल्ती गरेछौँ।
हामीले दाजुको कुरा सुनेन।
अब हामीले यिनीहरूलाई जसरी पनि सघाइदिनुपर्छ। हामी यहाँबाट जसरी पनि भाग्नुपर्छ।
संसारमा सबैभन्दा ठुलो पैसा नै हो, पैसा पाइहाल्नु हामीले छोड्यो त्यस्तो कुरा।
ल त सजा रोइला हान्नुपर्छ है। दाइ यही हो दुईजना हाम्रो बहिनी भगाउने।
को तपाईँहरू? समातेर समात थाहा छैन त। अझ झुट बोल्छस्? यो छोरी यिनीहरूलाई चौकी लिएर हिँड्नु।
होइन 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 होइन।
हामीले ऊ दुइटालाई हामीले दलाल भाषामा लगेर बेचिसक्यौँ। भाइ छोडिदिनु भयो, भाइ छोडिदिनु दाइ, छोड त दाइ, छोड त दाइ। भन कहाँ दाइ? तिमीहरूले ठुलो गल्ती गर्यो, ठुलो गल्ती। मेरो बहिनीले तिमीहरूलाई भनेर त्यत्रो गाउँबाट सबै परिवार त्यागेर तिमीहरू थियौँ भनेर आयो, तर तिमीहरूले आज उनीहरूलाई त्यस्तो, तिमीहरूले किन अर्काको लागि जीवनमाथि खेलवाड गर्छौ पैसाको लागि? के तिमीहरूको घरमा चेलीबेटी छैन? हुन त तिमीहरूलाई आमा बुवाले यही संस्कार दिएर हुर्का हो। कहाँ छ तिनीहरू? अझै केही बिग्रेको छैन। तिमीहरूले गल्ती सच्याउन चाहन्छौ भने तिनीहरूको ठाउँ देखाऊ।
तिमीहरूको दिदीहरूलाई पनि बेच्यो त्यसरी बेच्यो भए तिमीहरू के गर्थ्यौ?
हामीलाई माफ गरिदिनुहोस् न दाइ। यदि तिमीहरूलाई माफी नै चाहिन्छ भने हामीलाई तिनीहरूलाई कहाँ बेचेको त्यो ठाउँ भन्, अनि बल्ल तिमीहरूलाई भगवान्ले माफ गरिदिन्छ। हिँड।
मेरो बहिनी खै कता त भन्नु?
दाइ भित्र होला, भित्र खोज्न जानु र म यहाँ पुलिसलाई फोन गर्छु।
हामीले बालबालिका तथा महिला बेचबिखन जस्ता कार्यहरू हुन दिनु हुँदैन र यदि कसैले गर्न खोजेमा नजिकैको प्रहरी कार्यालयमा जानुहोला।